नमस्कार, फटाफट समाचारमा स्वागत छ। म मिनु मोक्तान। सुरुवातमा हेडलाइन्स। युएईमा मृत्युदण्ड सजाय सुनाइएका दुई युवा स्वदेश फर्किए। आफूलाई झुटो आरोपमा फसाइएको पहलमानको दावी। प्राध्यापक विष्टको हत्यामा संलग्न रञ्जन खड्का 17 वर्षपछि पक्राउ। भारतमा लुकेर बसेको अपराध अनुसन्धान कार्यालयको ठम्मो। शेयर बजारको सूचक नेप्से दोहोरो अङ्कले बढ्यो, कारोबार रकम 22 अर्ब नजिक। र रुसद्वारा तेस्रो चरणको आणविक हतियार अभ्यास सुरु। स्कन्दर एम मिसाइल प्रणाली र विभिन्न विमानहरूको प्रयोगबारे प्रशिक्षण दिइने।
एउटा उज्यालो मुस्कान, एउटा विश्वास, एउटा भरोसा हो। तपाईँको यही भावनालाई अझै दरिलो र विश्वासिलो बनाउँछौँ हामी। विश्वस्तरीय अत्याधुनिक उपकरण तथा चिकित्सा क्षेत्रमा वर्षौंदेखि अनुभव सँगालेका कुशल एवं दक्ष चिकित्सकहरूको उत्कृष्ट समायोजन साथ Nobel Medical College Teaching Hospital अब बनेको छ नेपालकै उत्कृष्ट अस्पताल। अनि हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण छ तपाईँको अमूल्य जीवन, तपाईँको दीर्घ सुस्वास्थ्य। प्रत्येक क्षण प्रत्येक पल मानवीय स्वास्थ्य सेवा भावनामा समर्पित Nobel Medical College Teaching Hospital, Biratnagar, a multi speciality hospital.
परराष्ट्र मन्त्री आर्जु राणा देउवाले वर्तमान सरकारलाई स्टन्टबाजी गर्न आवश्यक नभएको बताएका छन्। बुधबार पासपोर्ट विभाग र कन्सुलर विभागको निरीक्षण गर्दै उनले वर्तमान सरकारमा भएका पार्टीले धेरै कामहरू गरेर देखाइसकेको जिकिर गरिन्। उनले सरकार काम गर्ने कुरामा गम्भीर रहेको भन्दै यो सरकारलाई कति बेला के हुने हो भन्ने चिन्ता नभएको जिकिर समेत गरिन्। मुलुकलाई सही दिशातर्फ लानको लागि नेपाली कांग्रेसका सभापति र नेकपा एमालेका अध्यक्षले धेरै सङ्घर्ष गरेको दावी गर्दै देशको लागि केही गर्न हुटहुटीले गर्दा अहिलेको सरकार बनेको उनले जिकिर गरेको छ।
जो अहिले गभर्मेन्टमा हुने पार्टीहरू छन्, they are very old parties. हामीले काम गर्न सक्छौँ, हामीले देशको लागि के गर्न सक्छौँ भनेर स्टन्ट गर्नुपर्ने जरुरी हामीहरूमा छैन, because हामीले गरेर देखाइसकेका छ। हामी भन्दाखेरि हाम्रो अगाडिको पिँढीहरूले धेरै गाह्रो टाइममा नेपाललाई अगाडि सारेको पार्टीहरू हो। त्यसमाले हामी चाहिँ अब हामी एकदमै युनिक, हामी we are the best भनेर स्टन्ट गर्नुपर्ने चाहिँ जरुरी अहिलेको पार्टीको मन्त्री, अहिलेको पार्टीहरूले बनाएको सरकारको मन्त्रीहरूलाई छैन जस्तो मलाई लाग्छ। त्यो एउटा पार्ट हो। अर्को पार्ट चाहिँ अब यो अहिले जुन चाहिँ क्याबिनेट बनेको छ, हेर्दाखेरि हामी सबै यङ, भर्खर नयाँ नयाँ, हुन त म त्यति यङ होइन, म अरू धेरै यङ छ होइन, तर धेरै छानेर सोचेरै मन्त्री बनाएर पठाएको जस्तो लाग्छ।
विभागको व्यवस्थापन पहिलाको तुलनामा धेरै राम्रो भएको भन्दै सेवाग्राहीलाई सहज रूपमा सेवा प्रवाह गर्न समेत निर्देशन दिएकी छन्। संयुक्त अरब इमिरेट्स युएईमा मृत्युदण्ड सुनाइएका ओखलढुङ्गाको चिसङ्खुगढीका भुवन श्रेष्ठ र धादिङका पहलमान थापा मगर नेपाल फर्किएका छन्। उनीहरूले हत्या गरेको भनिएका पीडित परिवारलाई ब्लड मनी बुझाएर नेपाल फर्किएका हुन्। भुवन गत बिहिबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अवतरण गरेका हुन् भने पहलमान थापा मगर आज बिहान काठमाडौँ आइपुगेका छन्। भुवन र पहलमानलाई नेपालकै हत्या अभियोगमा युएईको अदालतले दोषी ठहर गर्दै मृत्युदण्ड सजाय सुनाएको थियो। उनीहरूले नवलपरासीको मध्यबिन्दु 11 का बाबुराम आले मगरको हत्या गरेको आरोप लागेको थियो। युएईको कानुन अनुसार कसुरदातालाई मृत्युदण्ड नै दिने कि त्यसबापत रकम तिराउने भनी पीडित परिवारले सजायमा रोज्न पाउँछन्। भुवन र पहलमानका परिवारको आग्रहपछि मृतक बाबुरामका परिवारले ब्लड मनी स्वीकार गरे। बुधबार त्रिभुवन विमानस्थलमा ओर्लदै पहलमानले आफूहरूले हत्या नगरेको भए पनि झुटो आरोपमा फसाएको बताए। मृत्यु भएको सोही दिन साँझसँगै रक्सी पिएको भए पनि त्यसपछि आफ्नो कोठामा गएको र त्यसको 3 घण्टापछि बाबुराम आले मगर मृत भेटिएको बताए।
उसँग हामीहरू झगडा भएको थिएन र बस उसँगै रक्सी पिएको थियो र ऊ फेरि रुममा आएर खुद मरेको 2 घन्टा 3 घन्टापछि। हामी पनि हाम्रो रुममा गयो, म पनि ऊ पनि आफ्नो रुममा गयो। फेरि गएपछि ऊ 3 घन्टापछि खुद मरेको, मलाई केही पनि थाहै भएन। फेरि हामीहरू त सुतेको।
ऊ भनेको चाहिँ को हो त्यो मान्छे?
ऊ बाबुराम के अरे बाबुराम आले मगर, बाबुराम आले मगर थियो। ऊ धेरै रक्सी पिएको थियो, धेरै रक्सी पिएको थियो र उता धेरै गर्मी थियो, गर्मी महिना थियो, जुन जुलाई थियो।
त्यति बेला ऊ धेरै रक्सी पिएर रुममा गएको थियो। रुममा गएपछि ऊ 3 घन्टा 4 घन्टापछि यसै मरेको। हामीहरू 5जनालाई पक्रेको थियो।
पाँचजनामा दुईजना आउनुभयो, अरू?
नै 3जना पहिला आएको थियो र हामी 2जनालाई अब 6 सालबाट आउँदैछ।
जस्तो ब्लड मनी चाहिँ तपाईँहरू दुईजनालाई मात्रै हो कि उनीहरूलाई पनि थियो?
नै हामी 2जनालाई मात्रै थियो ब्लड मनी।
त्यो परिवारले दाबी गर्ने कुरा हो नि होइन नेपालबाट फेरि?
हजुर।
जस्तो दुईजनालाई चाहिँ परिवारले नै दाबी गर्यो होइन?
हजुर। हजुर हजुर। सरहरूलाई धेरै धेरै धन्यवाद मेरो नयाँ जीवन देखाइदिनु भएकोमा।
उनीहरू मेडिकल व्यवसायी दुर्गा प्रसाई लगायतका अभियन्ताको सहयोगमा नेपाल फर्कन पाएका हुन्। उनीहरू दुबईको जेलमा रहेको र उद्धार गर्न संसदमा समेत प्रश्न उठेको थियो। बेतना सिमसार सामुदायिक वनको 9औं वार्षिक उत्सव सम्पन्न भएको छ। बुधबार सिमसारको सभा हलमा आयोजित एक कार्यक्रमका बीच वनको वार्षिक उत्सव सम्पन्न भएको हो। एक रिपोर्ट।
लामो समयको विवादपछि नयाँ कार्य समिति पाएको बेलबारी 4को बेतना सिमसारले आफ्नो 9औं वार्षिक उत्सव मनाएको छ। बेलबारी नगरपालिकाका नगर प्रमुख दिलप्रसाद राईको प्रमुख अतिथिमा सम्पन्न उक्त कार्यक्रम पुरानो कार्य समितिका कारण अन्यलमा परेको सिमसारको भविष्य कसरी सुधार गर्ने भन्ने बारे चर्चा भएको थियो। कार्यक्रममा सिमसारको गत निर्वाचनका अध्यक्ष पदका उम्मेद्वार पर्वत राईले सिमसार सुधारका लागि गर्नुपर्ने कामका फेहरिस्त सुनाए। उनले कार्य समितिहरूलाई 31 बुँदे सुझाव पत्र समेत बुझाएका छन्।
नम्बर 1, सबै सरोकारवालाहरूको सहभागितामा बेतना सिमसारको मर्म भावना अनुसारको विकास गर्नका लागि 10 वर्षे गुरु योजना तथा 5 वर्षे रणनीतिक योजना निर्माण गरी दीर्घकालीन विकासको आधार तयार गर्न हुन। नम्बर 2, दैनिक विभिन्न शीर्षकमा हुने आम्दानी संस्थाको आधिकारिक क्युआर सिस्टम तथा ई टिकटिङ साथै कम्प्युटर बिलिङ सिस्टम मार्फत गर्न हुन। नम्बर 3, बेतना सिमसारको सबै विशेषता देखिने गरी ठुला दुईवटा डिजिटल डिस्प्ले बोर्ड बनाई राजमार्ग नजिक दुवैतर्फ 24 घण्टा डिस्प्ले हुने व्यवस्था सञ्चालनमा ल्याउन हुन।
त्यस्तै कार्यक्रममा बोल्दै सिमसारका अध्यक्ष शम्भु भट्टराईले आफ्नो कार्यकालमा भएका कार्य सम्पादनले सर्वसाधारणले आफूलाई भुल्नै नसक्ने गरी सकारात्मक परिवर्तन गर्ने दावी गरे। उनले अदालतमा विचाराधीन मुद्दाहरूका कारण काम अघि बढाउन समस्या भएको जिकिर गर्दै अदालत तगारो नबने अर्को वार्षिक उत्सव मनाउनु अघि सिमसार क्षेत्रमा पुस्तकालय स्थापना गर्ने बताएका छन्।
हामी जन्मिँदा जन्मिँदै हामीसँग एउटा मुद्दा थियो, अहिले आएर अर्को मुद्दा थपिएको छ। हामीसँग दुईटा सिँगै मुद्दा छ। अघि भर्खरै सुन्नुभयो, फेरि अब 15 दिनपछि फेरि पनि हामीले गरेको गल्ती या अर्कैले गरेको गल्ती केमा हो फेरि आउँदैछ भनेर भर्खरै यहीँ उद्घोष भएको पनि सुन्दै हुनुहुन्छ। पढ्न बुझ्न आउनेहरूलाई एउटा स्वच्छ वातावरणमा सजिलोसँग शान्त वातावरणमा बस्न र पढ्न ठाउँ बनाउनको लागि म चाहिँ एउटा वाचनालय अथवा पुस्तकालय बनाउनलाई मैले एक वर्षभित्र म जसरी पनि बनाउँछु भन्ने मेरो सोच छ। यहाँ विद्वान वर्गहरूले पनि आएर बस्छुन्, न कि यसलाई एउटा हब। अहिले के छ भने गीतमा पनि भन्छन् डेटिङ अरे, अनि केटा र केटी अरे, त्यो मात्रै होइन, यहाँ विद्वान र विद्वता लिनलाई पनि आउन सकिन्छ। आउनुहोस् भन्नको निमित्त म यो वर्षदेखि फेरि यसको बर्थडेसम्ममा मेरो ठुलो पहल कदमी रहन्छ। म नै बर्खास्त भएँ, मलाई नै कानुनले हटायो भने त म के गर्न सक्छु र यदि म रहेँ भने म एउटा वाचनालय चाहिँ पुस्तकालय चाहिँ बनाउँछु।
यता कार्यक्रमको विशिष्ट अतिथिका रूपमा उपस्थित बेलबारी नगरपालिकाकी उपप्रमुख नितु थापा कोइरालाले बेलबारी नगरपालिका अन्य छिमेकी नगरपालिका भन्दा प्राकृतिक र पर्यटनको धनी रहेको जिकिर गरिन्। उनले प्राकृतिकले दिएको उपहारलाई आम्दानीको स्रोत बनाएर अघि बढ्न आवश्यक रहेको बताएकी छिन्।
वास्तवमा हामीलाई कति कुराहरूको अवसर मिल्छ, कति कुरा काम गर्नको लागि अवसर मिल्छ, त्यो हाम्रो भाग्य हो। तर हाम्रो कर्मले गर्दाखेरि त्यो अवसरहरूमा हामी माइनस हुँदै जान्छौँ। वास्तवमा बेलबारी नगरपालिका अन्य छिमेकी पालिकाभन्दा एकदमै प्राकृतिक पर्यटक स्थलको धनी, स्रोतको धनी नगर हो भन्न चाहन्छु म। किनकि हाम्रो नगरमा यो सिमसार, धनपालगढी।
त्यस्तै प्रमुख अतिथि तथा बेलबारी नगरपालिकाका नगर प्रमुख दिलप्रसाद राईले पण्डितहरूले जन्मदिन मनाउँदा दीर्घायुको कामना दिने प्रचलन रहेको स्मरण गर्दै जन्मदिनको दिन आयु घट्ने प्रकृतिको कुनै गतिविधि गर्न नहुने बताएका छन्। मेयर राईले वार्षिक उत्सव मनाइरहँदा विगतका 9 वर्षमा बेतनाले हासिल गरेको उपलब्धि आम सर्वसाधारणलाई सुनाउन आवश्यक रहेको बताए। सिमसारमा उपलब्ध वन्यजन्तु तथा पशुपन्छीको संख्या सिमसार स्थापना हुँदाको समयमा भन्दा कम हुँदै गएकाले वर्तमान कार्यसमितिलाई त्यसतर्फ जोड दिन उनले अनुरोध गरेका छन्।
हाम्रो देशमा यो मान्छेको बर्थडे मनाउने चलन अलि उल्टो तरिकाले सुरु भएको छ। पहिला पहिला पण्डित बाहरूले बर्थडे मनाउँदाखेरि मन्त्र जप गरेर दीर्घायुको कामना अथवा त्यहाँ चाहिँ त्यो मन्त्रले दीर्घायु होस्, निरोगी होस्, बाँकी जीवनमा उन्नति प्रगति होस् भन्ने शुभकामना दिने चलन थियो। अहिले हामी ह्याप्पी बर्थडे मात्रै भन्छौँ, अरू कुरा भन्दैनौँ। अनि त्यो बर्थडेको दिन के गर्छौँ भन्दा आयु घट्ने चिज चाहिँ प्रशस्त खाने र खुवाउने गर्छौँ। जुन चिज उपभोग गर्दा हरेक मान्छेको पल पल आयु घटिरहेको हुन्छ। कति त त्यहाँबाट खाएर निस्किँदा निस्किँदै मोटरसाइकलमा दुर्घटना भएर बितेको कथा पनि छ। यो बर्थडेलाई अलिक व्यवस्थित गर्न जरुरी छ। मैले धेरै अगाडि यो बर्थडेको बारेमा भनेको थिएँ। मान्छेको बर्थडेमा छोरा जन्मिन्छ, खुसियाली हुन्छ, त्यो बच्चाको नाममा रक्सी खाने काम हुन्छ। एक वर्ष पुग्छ त्यही बच्चाको नाममा रक्सी खान्छ बाबुआमाले सबैले। हामी कुन समाज कसरी निर्माण गर्दैछौँ? उल्टो गतितिर आधुनिक र वैज्ञानिक समाजमा जाने भन्छौँ अनि उल्टो गतितिर हाम्रो क्रियाकलापहरू बाँकी जान्छ। यो संस्थाको पनि म यहाँहरूलाई अनुरोध गर्छु, यति भएर एक अर्कालाई चाहिँ यो शुभकामना दिँदैमा यसको प्रगति हुँदैन। यसका नयाँ बाटाहरू खोज्नुपर्छ। एक वर्ष बित्यो वा 9 वर्ष बित्यो, 9 वर्षको बिचमा आज हामी यसको बर्थडे मनाइरहँदा हामीले के के गर्यौँ त्यो पनि सुन्न पाएको भए राम्रो हुन्थ्यो। हामीले समाजलाई दिने कुरा त्यो हो।
कार्यक्रम सिमसारका सचिव सम्राट बस्नेतले सञ्चालन गरेका थिए भने कार्यक्रममा नगर प्रमुख राई, उपप्रमुख कोइराला, सब डिभिजन वन कार्यालय बेलबारीका प्रमुख दिपेश मिश्र, वनका पूर्व अध्यक्षहरू रामकुमार राई, इरन कुमार राई र डम्बर बस्नेत, बेलबारी नगरपालिकाका प्रवक्ता तथा वडा नम्बर 6 का अध्यक्ष टेकबहादुर राई लगायत अन्य वडाका प्रतिनिधि तथा विभिन्न राजनीतिक दल र सङ्घ संस्थाका प्रतिनिधि, वनका उपभोक्ता लगायतको उपस्थिति रहेको थियो।
अर्थमन्त्री विष्णु पौडेलले अझै पनि द्वन्द्वका घाउहरू नमेटिएको भन्दै शान्ति प्रक्रियालाई चाँडै निष्कर्षमा पुर्याउन आवश्यक रहेको बताएका छन्। बुधबार काठमाडौँमा एनसेकका संस्थापक महासचिव प्रकाश काफ्लेको 32औं स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै उनले अझै पनि द्वन्द्वका घाउहरू बाँकी रहेकाले शान्ति प्रक्रियालाई एउटा निष्कर्षमा पुर्याउन बाँकी काम सम्पन्न गर्ने अभिभारा सबैको काँधमा रहेको बताए।
पछिल्ला दिनहरूमा हामीले देखिआएका छौँ, भोगिआएका छौँ कि नेपालले एउटा अनपेक्षित, अनावश्यक, अनुचित र एक ढङ्गले भन्नुहुन्छ भने नेपाली समाजका निम्ति लामो समयसम्म बोझको रूपमा सम्झना भइरहने एउटा कहाली लाग्दो द्वन्द्वबाट नेपाली समाज गुज्रियो। त्यो द्वन्द्वबाट हामी नेपालीहरूले बडो मेहनतका साथ नेपाली समाजलाई द्वन्द्वबाट, हिंसाबाट शान्तिमा रूपान्तरण गरेका छौँ। हिंसाको अन्त्य भएको छ, शान्तिको स्थापना भएको छ, द्वन्द्वको अन्त्य भएको छ, शान्तिको स्थापना भएको छ। तर अझै पनि द्वन्द्वका घाउहरू, हिंसाका घाउहरू मेटिएका छैनन्। शान्ति प्रक्रियालाई एउटा निष्कर्षमा पुर्याउने काम बाँकी नै छन्, केही कामहरू अझै पनि बाँकी छन्। यो बाँकी काम, शान्ति प्रक्रियाका बाँकी काम सम्पन्न गर्ने अभिभारा हामी सबैको काँधमा छ, सरकारको काँधमा छ, राजनीतिक दलहरूको काँधमा छ, मानवाधिकार कर्मीहरूको काँधमा छ र आम नागरिकहरूको काँधमा छ भन्ने मलाई लाग्छ। यो बाँकी काम हामीले शीघ्रातिशीघ्र सम्पन्न गरेर हिंसाका द्वन्द्वका घाउहरूलाई मा चाहिँ साँच्चै नै त्यसलाई त्यो मेट्ने कोसिस गर्नुपर्छ भन्ने मलाई लाग्छ।
साथै उनले शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउन सबै निष्कर्षहरू पीडित मैत्री हुनुपर्ने बताएका छन्।
प्रहरीले मेन भवन स्थित नेपाल कमर्स क्याम्पसका प्राध्यापक धर्मराज विष्टको हत्यामा संलग्न भएको आरोप लागेका व्यक्ति 17 वर्षपछि पक्राउ परेको छ। बुधबार पत्रकार सम्मेलन गरी काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले रञ्जन खड्कालाई पक्राउ गरी सार्वजनिक गरेको हो। घटनामा संलग्न मध्ये रञ्जन खड्का प्रमुख व्यक्ति रहेको र लामो समयदेखि भारतमा लुकेर बस्दै आएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख सानुराम भट्टराईले जानकारी दिएका छन्।
जिल्ला ललितपुर इमाडोल गाविस वार्ड नम्बर 2 घर भएका वर्ष 33 को धर्मराज विष्टलाई सविता थापा अधिकारी भन्ने सोभिता थापाको योजनामा निजको सहोदर भाइ विनोद थापा, जिल्ला काठमाडौँ साबिक काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 35 हाल कामपा 32 बस्ने वर्ष 39 को रञ्जन खड्का तथा राजीव बाटे समेत 3 जनाको समूहले कुटपिट गरी सख्त घाइते बनाएकोमा उपचारका क्रममा मृत्यु भएको र उक्त घटना पश्चात फरार रहेकोमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले मिति 2081 साउन 15 गते हिजो पक्राउ गरेका छौँ। यो मान्छे जुन अहिले मान्छे छ यो चाहिँ लामो समयदेखि वारदात मिति 64 सालदेखि नै भागेर बढी जसो इन्डियामा बसिरहेको अवस्था थियो। भारतको बेङ्गलोरतिर बढी बसेको र विभिन्न ठाउँमा उतै काम गर्ने उतै बसेर विगत 16-17 वर्षदेखि उतै रहेको अवस्था थियो र हामीले चाहिँ अहिले मात्र 17 वर्षपछि हामीले पक्राउ गर्न सफल भयौँ। यी सन्दर्भमा अन्य प्रतिवादीहरू चाहिँ केही प्रतिवादीहरू पक्राउ परेर चाहिँ उहाँ चाहिँ कुनै जेल परेर छुटेको अवस्था पनि छ।
प्रहरीले यसअघि विनोद थापा र सविता थापा अधिकारीलाई पक्राउ गरेको थियो। विष्टको 2064 असार 26 गते शङ्खमूलमा एक युवतीलाई जिस्काएको न्युमा निर्घात कुटपिट गरी हत्या गरिएको थियो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले नागढुङ्गा सुरुङ मार्ग निर्माणको क्रममा जोखिममा पर्ने घरहरूलाई क्षतिपूर्ति दिने बताएका छन्। बुधबार पूर्वाधार विकास समितिमा भएको नागढुङ्गा सुरुङ मार्ग र नागढुङ्गा मुगलिङ सडक खण्डबारे भएको छलफलमा उनले जोखिममा पर्ने घरहरूलाई मूल्याङ्कन गरेर घरको हकमा क्षतिपूर्ति दिने भन्दै जग्गाको विषयमा भने केही विवाद भइरहेको बताए।
चर्किएको घरहरूको सन्दर्भमा हामीले एउटा समिति नै परामर्श समिति भनेर हामीले प्राविधिकहरूको परामर्श समिति बनाएका थियौँ र त्यो परामर्श समितिले त्यहाँ भूगर्भविदहरू पनि हुनुहुन्थ्यो, लगायतको टिमहरू थियो र त्यो टिमले अध्ययन गरेर एउटा प्रतिवेदन बुझाएको छ र त्यो प्रतिवेदनलाई आधार मानेर हामीहरू कामहरू गरिरहेका छौँ अहिलेको अवस्थामा। र यहाँ दुई खालको कुराहरू छ घरहरूको सन्दर्भमा चाहिँ। ठिक्क त्यो राइट अफ the way माथि टनलभन्दा माथि पर्ने 7वटा घरहरू छन् र बाँकी 11वटा, हुन त मलाई हिजो 12वटा भनेर पनि आएको एउटा सङ्ख्या त्यो के भएको छ होइन, र 11वटा घर चाहिँ त्यो राइट अफ the वेदेखि बाहिर परेका घरहरू छन्, फर्किएका घरहरू। तर उहाँले 12 भन्नुभएको छ, यहाँ अहिले हाम्रो साथीहरूले भन्नुहोला 11वटा घर र 7वटा घर चाहिँ त्यो माथि नै पर्ने घरहरू छन् र त्यसलाई मूल्याङ्कन गरेर यो के गर्ने भन्ने एउटा निष्कर्ष पनि निकालेको छ। त्यसको क्षतिपूर्ति दिने बारेमा हामी एकदमै पोजिटिभ छौँ र क्षतिपूर्ति दिनुपर्छ भनेर एक खालको मानसिकता पनि बनाइसकेको अवस्था छ। एउटा विषय भयो।
उनले सुरुङ मार्गको कार्य सञ्चालन गर्दा चर्किएको घरहरूको सन्दर्भमा प्राविधिक भूगोलविदहरूसहितको परामर्श समिति बनाएको भन्दै समितिको प्रतिवेदनलाई आधार बनाएर कामहरू अगाडि बढाइरहेको बताए। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेले मिडिया ट्रायलले गृह मन्त्रालय घातक भएको बताएका छन्। बुधबार बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले गृहमन्त्री रमेश लेखकलाई लक्षित गर्दै बचेर काम गर्न सुझाव दिएका हुन्। उनले प्रहरीलाई छानबिन गर्न दिए सम्पूर्ण कुरालाई अगाडि बढाएर छानबिन गर्न सक्ने बताए।
मिडिया ट्रायल गृह मन्त्रालयको लागि घातक छ। मन्त्रीज्यू बच्नु होला, बच्नु पर्दैन। तपाईँको त लामो लामो इन्टरभ्यूहरू आउनु थालिसकेको छ, तपाईँलाई अलिक माया गर्ने मान्छेहरू छन्। म अलिक खरो भएर मैले त पहिल्यैदेखि नै त्यति सकिनँ, तपाईँ सक्नुहोला। मिडिया ट्रायलबाट यो सङ्गठनलाई जोगाउनुहोस्। सङ्गठनको एउटा मान्छे आइजी हुने हो, अब प्रतिस्पर्धी अरूले मिडिया ट्रायल गराएर एउटा आइजीलाई बनाउन नदिनको लागि यति धेरै कोसिस हुन्छ कि bijog.com, kantbijog.com, haribijog.com न्युजहरू वाट्सएपमा चलाएको छ, पठाएको छ। बिजोग छातीभरि फुलिने फुलिछ, मिडियाले थुरथुर थुरथुर कमाइरहेछ। प्रहरी सङ्गठनको लागि एउटा समस्या ठुलो बनेको छ। अहिले पनि मिडिया ट्रायल भएको छ। मिडियाले भनिदिन्छ तपाईँलाई पहिला, ए यो गर, पहिला माहौल बनाइदिन्छ तपाईँलाई, यो गर्नको निम्ति माहौल मिडियाले बनाइदिन्छ, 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 भएन भने विज्ञको इन्टरभ्यू राखिदिन्छ। पहिला चाहिँ नि यस्तो देखिन आएको छ भनिदिन्छ, त्यसपछि अनि होइन यस्तो भयो भने त खराब हुन्छ भनेर भनिदिन्छ, अर्को दिन ओपिनियन विज्ञको ओपिनियन हालिदिन्छ, तेस्रो दिन सम्पादकीय हालिदिन्छ, अनि त्यसरी तपाईँलाई ट्रायल क्रिएट गरिदिन्छ। अनि त्यो ट्रायल क्रिएट गरिदिएपछि प्रहरी प्रशासनको मनोबल गिराउने काम भएको छ। प्रहरी सक्षम छ, क्षमतावान छ, अब तपाईँहरूसँग ताकत पनि छ, तपाईँहरूसँग साहस पनि छ। प्रहरीलाई आफ्नो काम गर्न दियो भने उसले सम्पूर्ण चिजको छानबिन गर्न सक्छ, सम्पूर्ण चिजलाई अगाडि बढाउन सक्छ। त्यस कारणले हामीले धेरै लिएको यो चिन्ता धेरै चिन्ताको विषय बन्नु पर्दैन।
साथै उनले यो समितिलाई अगाडि बढाउन 1 to 1 प्रश्न उत्तर गर्दै गए सबै समस्याको समाधान हुने जिकिर गरे। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले पर्यावरण, युद्ध र प्राकृतिक सङ्कट आदिको सामना गर्न साझा नीति, कार्यक्रम र प्रतिबद्धता आवश्यक रहेको बताएका छन्। बुधबार फिलिपिन्समा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष यादवले सो कुरा बताएका हुन्। समाजवादी, लोकतन्त्रवादी र प्रगतिशीलहरूले सहयोग भातृत्वको अभिवृद्धि गर्दै विविध खाले सङ्कट र विद्यमान असमानताको हल गर्न तत्काल कदम चाल्नुपर्नेमा अध्यक्ष यादवले जोड दिए। यादवले सामाजिक न्याय, मानव अधिकारको संरक्षणका हकमा विभेदमा पारिएका जनता नै सङ्कटको भुमरीमा पर्ने कुरा बताए। कार्यक्रममा विभिन्न 21 मुलुकका समाजवादी, लोकतन्त्रवादी राजनैतिक दलका अध्यक्ष तथा प्रतिनिधि, सिनेटर, अन्तर्राष्ट्रिय सम्बन्ध विभाग प्रमुख लगायतको सहभागिता रहेको छ। अध्यक्ष यादव बिहिबार स्वदेश फर्कने कार्यक्रम रहेको छ। फटाफट समाचार जारी छ। अहिलेलाई छोटो व्यापारिक विश्राम।
एउटा उज्यालो मुस्कान, एउटा विश्वास, एउटा भरोसा हो। तपाईँको यही भावनालाई अझै दरिलो र विश्वासिलो बनाउँछौँ हामी। विश्वस्तरीय अत्याधुनिक उपकरण तथा चिकित्सा क्षेत्रमा वर्षौंदेखि अनुभव सँगालेका कुशल एवं दक्ष चिकित्सकहरूको उत्कृष्ट समायोजन साथ Nobel Medical College Teaching Hospital अब बनेको छ नेपालकै उत्कृष्ट अस्पताल। अनि हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण छ तपाईँको अमूल्य जीवन, तपाईँको दीर्घ सुस्वास्थ्य। प्रत्येक क्षण प्रत्येक पल मानवीय स्वास्थ्य सेवा भावनामा समर्पित Nobel Medical College Teaching Hospital, Biratnagar, a multi speciality hospital.
कुनै राम्रो हार देखाउनुस् न।
यो लिनुहोस्, 22 क्यारेटको नयाँ डिजाइन।
नो, मलाई त 24 क्यारेट नै चाहिन्छ।
हेर्नु यो कस्तो राम्रो है।
आहा, क्वालिटी र कम्फर्टमा सम्झौता, मलाई त ब्रान्डेड नै चाहिन्छ।
कुन चाहिँ दिउ त म्याम? यसलाई त हाई क्वालिटीकै दिनुस्।
यस, मेरो लागि त क्वालिटी टप प्रायोरिटी।
सब थोकमा क्वालिटी र ब्रान्ड खोज्ने अनि खाने तेलमा चाहिँ बाहिरी सजावटमा भन्दा भित्री बनावटमा ध्यान दिनुपर्छ केटी। आज सस्तो र गुणस्तरहीन तेल प्रयोग गर्दा पछि रोग लागेर धेरै खर्च र दुःख भोग्नुपर्छ। अत्याधुनिक प्रविधिबाट नेपालमै उत्पादित 100% शुद्ध सेलो सनफ्लावर तेल। परिकारको स्वाद र परिवारको स्वास्थ्यका लागि सधैँ सेलो सनफ्लावर तेल नै प्रयोग गरौँ। गुणस्तरीय खोजौँ, सेलो नै रोजौँ।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिका सभापति अब्दुल खानले अनलाइन व्यापार सम्बन्धी विद्युतीय व्यापार विधेयक संशोधनका लागि छलफल सुरु गरेको बताएका छन्। बुधबार सिंहदरबारमा भएको विद्युतीय व्यापार विधेयक 2080 का सम्बन्धमा संशोधन प्रस्तावकर्ताहरूसँगको छलफलमा उनले 4 जना मन्त्रीहरूसँग 20 वर्षसम्म परिमार्जन नगरी विधेयकले काम गर्ने गरी संशोधन गर्ने बारे छलफल भएको बताए।
एकदम महत्त्वपूर्ण जानकारी दिनुभएको छ र माननीय मन्त्रीज्यूले पनि धेरै कुराहरू सम्बोधन गर्नुभएको छ र उहाँले प्रतिबद्धता पनि जाहेर गर्नुभएको छ। यसमा व्यापक छलफल हुनुपर्छ। मन्त्रालयले गरे तापनि समितिले सूक्ष्म अध्ययन गरेर यसलाई अलिकति लङ लास्टिङ हुने गरी विधेयक चाहिँ निर्माण गर्नुपर्छ ताकि कम्तीमा 20 वर्षसम्म यो विधेयकले काम गरोस्, यसलाई परिमार्जन गर्न नपरोस्, यसलाई संशोधन गर्न नपरोस् भनेर उहाँले पनि धारणा राख्नुभयो। हाम्रो समितिका मान्यज्यूहरूको पनि त्यही धारणा रहेको छ। यसमा हामी व्यापक छलफल गरेर सकभर छिटो र व्यापक छलफल गरेर सम्पूर्ण सरोकारवालाहरूलाई बोलाएर उहाँहरूको धारणा लिएर उहाँहरूको राय सल्लाह सुझाव अनुसार चाहिँ हामीले यो विधेयक चाहिँ हाउसमा पेश गर्छौँ, प्रतिवेदनको रूपमा पेश गर्छौँ भन्ने सबैको व्यापक धारणा भएको नाताले अब आउने दिनमा चाहिँ यसमा अझै संशोधनकर्ताहरू 22 जना संशोधनकर्ताहरूले यसमा चाहिँ भाग लिनुभएको थियो।
उनले जम्मा संशोधनकर्ता 22 जना रहेकोमा बुधबार 4 जनासँग छलफल भएको र बाँकी छलफल बिहिबारदेखि निरन्तर गर्ने जानकारी दिए। साथै अनलाइन व्यापारको क्षेत्र व्यापक भए तापनि ग्राहकहरू ठगिने समस्या रहेको पनि बताए। मेची प्रादेशिक अस्पतालको प्रशासनिक भवनमा एक कर्मचारी झुन्डिएको अवस्थामा मृत फेला परेको प्रहरीले जनाएको छ। भद्रपुर नगरपालिका 1 केन्द्र मोड निवासी सुरज शर्मा मेची प्रादेशिक अस्पतालको बीमा विभागमा कार्यरत कर्मचारी रहेको अस्पतालले जनाएको छ। शर्माले गएराती मेची प्रादेशिक अस्पतालको प्रशासनिक भवनमा झुन्डिएर आत्महत्या गरेका थिए भने उनले आत्महत्या गर्नुको कारण अहिलेसम्म खुल्न सकेको छैन। प्रहरीले यस विषयमा थप अनुसन्धान गरिरहेको र अहिले उनको शव पोस्टमार्टमका लागि लगिएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। अब पालो आर्थिक समाचारको। बुधबार शेयर बजार मापन गर्ने नेप्से परिसूचक दोहोरो अङ्कले बढेको छ। आज नेप्से परिसूचक 64.26 अङ्कले बढेर 2760.91 को बिन्दुमा पुगेर बन्द भएको छ। आज 332 कम्पनीको 2,38,272 पटकको कारोबारमा 5,96,07,951 किता सेयर खरिद बिक्री भएको छ, जसमा कारोबार रकम 21 अर्ब 91 करोड 15 लाख 3,161 रुपैयाँ रहेको छ। आज सबै समूहको सेयर बढेकोमा बिमा, फाइनान्स, होटल, विकास बैंक, उत्पादन, व्यापार समूहको सेयर उच्च अङ्कले उकालो लागेको छ। त्यस्तै 10वटा कम्पनीका सेयर 10%ले बढेको छ। आज 191 कम्पनीको सेयर मूल्य बढ्दा 44वटा कम्पनीको सेयर घटेको छ। अब पालो खेलकुद समाचारको। क्यानाडामा जारी ग्लोबल टी20 लिगमा नेपाली क्रिकेट टोलीका अलराउन्डर दिपेन्द्र सिंह ऐरी र लेग स्पिनर सन्दीप लामिछाने आबद्ध टोलीले चौथो खेल बिहिबार खेल्दैछन्। दिपेन्द्र र सन्दीप आबद्ध भेन्कुवर नाइट्सले आफ्नो चौथो खेलमा ब्राम्पटन वल्भ्स विरुद्ध बिहिबार बिहान खेल्नेछ। भेन्कुवर र वल्भ्स बीच खेल क्यानाडाको CAA centre ब्राम्पटनमा नेपाली समय अनुसार बिहिबार बिहान 1:45 बजेबाट सुरु हुने भएको छ। अङ्कविहीन भेन्कुवर 6 टोली सहभागी लिगको पुछरमा रहेको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। बुधबार रुसले रणनीतिक आणविक हतियारको प्रयोगमा तेस्रो चरणको अभ्यास सुरु गरेको घोषणा गरेको छ। अभ्यास मध्य र दक्षिण क्षेत्र नर्थ ककासस र रुसमा गाभिएको क्रिमियाका साथै दक्षिण र पूर्वी युक्रेनका 4 क्षेत्रमा भइरहेको रक्षा मन्त्रालयले जनाएको छ। युक्रेनमा सैन्य कारबाहीका लागि मस्को मुख्यालय रहेको रुसी सहर रोस्तोभ अन डन क्षेत्रमा पनि अभ्यास भइरहेको छ। गैर रणनीतिक आणविक अभ्यासको तेस्रो चरण सुरु भएको जानकारी रुसी रक्षा मन्त्रालयले विज्ञप्ति मार्फत सार्वजनिक गरेको हो। अभ्यासको चरणमा इस्कन्दर एम मिसाइल प्रणाली र विभिन्न विमानहरूको प्रयोगबारे प्रशिक्षण समावेश भएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार अभ्यासमा संलग्न सैन्य कर्मचारीले विशेष गोली बारुद प्राप्त गर्न मिसाइल प्रणाली र विमानहरू सजावट गर्ने तालिम दिइनेछन्। क्रेमलिनका अनुसार फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोले युक्रेनमा फ्रान्सेली सेना पठाउने सम्भावना व्यक्त गरेपछि राष्ट्रपति भ्लादिमिर पुटिनले मे महिनाको सुरुमा पश्चिमी राष्ट्रहरूबाट आएको खतराको जवाफमा यी अभ्यासहरू अधिकांश आंशिक रूपमा सञ्चालन गर्न आदेश दिएका थिए। जाँदा जाँदै हेडलाइन्स। युएईमा मृत्युदण्ड सजाय सुनाइएका दुई युवा स्वदेश फर्किए, आफूलाई झुटो आरोपमा फसाइएको पहलमानको दावी। प्राध्यापक विष्टको हत्यामा संलग्न रञ्जन खड्का 17 वर्षपछि पक्राउ, भारतमा लुकेर बसेको अपराध अनुसन्धान कार्यालयको ठम्मे। शेयर बजार परिसूचक नेप्से दोहोरो अङ्कले बढ्यो, कारोबार रकम 22 अर्ब 9। र रुसद्वारा तेस्रो चरणको आणविक हतियार अभ्यास सुरु, इस्कन्दर एम मिसाइल प्रणाली र विभिन्न विमानहरूको प्रयोगबारे प्रशिक्षण दिइने।
कुनै राम्रो हार देखाउनुस् न।
यी लिनुहोस्, 22 क्यारेटको नयाँ डिजाइन।
नो, मलाई त 24 क्यारेट नै चाहिन्छ।
हेर्नु, यो कस्तो राम्रो है।
आहा, क्वालिटी र कम्फर्टमा सम्झौता, मलाई त ब्रान्डेड नै चाहिन्छ।
कुन चाहिँ दिउँ त म्याम? यसलाई त हाई क्वालिटीकै दिनुस्।
यस, मेरो लागि त क्वालिटी टप प्रायोरिटी।
सब थोकमा क्वालिटी र ब्रान्ड खोज्ने अनि खाने तेलमा चाहिँ बाहिरी सजावटमा भन्दा भित्री बनावटमा ध्यान दिनुपर्छ केटी। आज सस्तो र गुणस्तरहीन तेल प्रयोग गर्दा पछि रोग लागेर धेरै खर्च र दुःख भोग्नुपर्छ। अत्याधुनिक प्रविधिबाट नेपालमै उत्पादित 100% शुद्ध सेलो सनफ्लावर तेल। परिकारको स्वाद र परिवारको स्वास्थ्यका लागि सधैँ सेलो सनफ्लावर तेल नै प्रयोग गरौँ। गुणस्तरीय खोजौँ, सेलो नै रोजौँ।
हवस् त फटाफट समाचार आजलाई यति नै, बिदा चाहन्छु, नमस्कार।